यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार। म Vishal Bhattarai Say No to Drugs कार्यक्रममा यहाँहरूलाई स्वागत गर्छु। दर्शकवृन्द, न्यूज 24 टेलिभिजन र नार्कोनन नेपालले संयुक्त रूपमा सञ्चालन गर्दै आएको यस से नो टु ड्रग्स कार्यक्रम हामीले निरन्तर रूपमा यहाँहरूलाई, यो समाजलाई लागु औषधबाट जोगाउन र यदि कोही व्यक्ति समाजमा लागु औषधको समस्यामा फसिसकेका छन् भने कसरी क्रमशः उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्दै लैजाने भन्ने विषयमा यहाँहरूलाई जानकारी प्रदान गर्दै आएको छौँ। आज फेरि एउटा नयाँ विषयवस्तुमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, म आज यो विगत लामो समयदेखि लागु औषधको रोकथाम, त्यसैगरी उपचार तथा पुनर्स्थापनामा सक्रिय नार्कोनन नेपालका कार्यक्रमहरूले चाहिँ कसरी एउटा ड्रग्समा परेका व्यक्तिलाई उपचार गरेर एउटा नयाँ जीवन प्रदान गरिरहेको छ, नार्कोनन नेपालमा ड्रग्समा परेका व्यक्तिहरूलाई उपचार गर्नको लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन्, के कस्ता कार्यक्रमहरू रहेका छन्, म यही विषयवस्तुभित्र रहेर फिल्डमा गएर तयार गरेको यो कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, जब कुनै पनि लागु औषधको समस्या पर्नुभएको व्यक्तिलाई चाहिँ नार्कोननमा उपचारार्थ ल्याइन्छ, ल्याइसकेपछि नार्कोननमा गर्ने पहिलो कार्य भनेको चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण, मेडिकल टेस्ट, र यो चाहिँ कम्प्लिटली नार्कोननका डक्टरहरू, मेडिकल स्टाफहरूको चाहिँ अन्तर्गतमा राखेर उहाँहरूको मेडिकल टेस्ट गर्ने काम गरिन्छ। र मेडिकल टेस्टका माध्यमबाट यदि उहाँमा कुनै पनि प्रकारको चाहिँ ठुलो समस्या छैन, शारीरिक समस्या छैन भने बल्ल डक्टरहरूको अनुरोधमा उहाँहरूलाई नार्कोननको चाहिँ कार्यक्रममा फर्मल्ली इनरोल गर्ने काम गरिन्छ। अब व्यक्ति जब नार्कोननको कार्यक्रममा इन्भल्भ हुनुहुन्छ, त्यस पछाडि अब चरणबद्ध रूपमा उहाँलाई नार्कोननका विभिन्न कार्यक्रमहरूमा राखिन्छ। मैले अघि पनि भने नार्कोनन एउटा करिकुलम बेस प्रोग्राम हो। नार्कोननमा जति अवधि उपचारको लागि राखिन्छ, उहाँहरूले नार्कोनको करिकुलमकै माध्यमबाट चाहिँ उहाँहरूलाई उपचार तथा पुनर्स्थापना सेवा प्रदान गर्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि फर्मल्ली नार्कोननमा इनरोल हुनुभएका विद्यार्थीहरूलाई चाहिँ अब पहिलो कार्य बापत उहाँहरूको स्वास्थ्यमा भएको प्रत्यक्ष समस्या, जस्तो लामो समय ड्रग्स सेवन गरिसकेपछि उहाँहरूमा विभिन्न प्रकारका शारीरिक मानसिक समस्याहरू आउने गर्दछन्, निन्द्रा नलाग्ने, त्यसकारणले जिउ करकर खाने लगायतका विभिन्न प्रकारका समस्याहरू हुन्छन्। यसको लागि नार्कोननको विड्रल प्रोग्राममा राखिन्छ र विड्रलको कार्यक्रमको माध्यमबाट उहाँहरूलाई विभिन्न प्रकारका शक्तिहरू प्रदान गर्ने काम गरिन्छ। किनभने कुनै पनि व्यक्तिलाई चाहिँ निन्द्रा नलाग्नु, छटपटी हुनु, चाहिँ शरीर कटकट खानु भनेको चाहिँ त्यो ड्रग्सले उहाँहरूको शरीरमा भएको सम्पूर्ण शक्तिहरूलाई चाहिँ नाश गरिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पहिलो कार्य बापत उहाँहरूको शरीरमा शक्ति हाल्ने काम गरिन्छ, विभिन्न प्रकारका भिटामिन मिनरल्सहरू उहाँहरूलाई प्रदान गरिन्छ। अब उहाँहरू नियमित रूपमा भिटामिन मिनरल्स सेवन गर्दै गइसकेपछि र नार्कोनको प्रोटोकलमा अगाडि बढ्दै गइसकेपछि करिब एक हप्तामा उहाँहरूको यो शारीरिक तथा मानसिक समस्यामा धेरै सुधार आउँछ। अब उहाँहरू शारीरिक समस्या र मानसिक समस्याबाट धेरै मुक्त भइसकेपछि उहाँलाई दोस्रो चरणमा चाहिँ ड्रग्स सम्बन्धी एजुकेसन, ड्रग एजुकेसनको कार्यक्रम अन्तर्गत राखिन्छ। ड्रग्स खाने व्यक्तिलाई चाहिँ ड्रग्स सेवन गर्ने अवस्थामा चाहिँ ड्रग्स बेच्ने व्यक्तिहरूले ड्रग्सका सकारात्मक पक्षहरूका बारेमा अथवा ड्रग्सले राम्रो गर्छ, तिम्रो क्रिएटिभिटी बढाउँछ लगायतका विभिन्न कुराहरू भनेर खुवाएको हुन्छ। ड्रग्सले उहाँको शरीरमा, उहाँको जीवनमा के नकारात्मक प्रभाव पारिरहेको छ यो विषयमा उहाँलाई जानकारी हुँदैन। त्यस कारणले गर्दा ड्रग एजुकेसन अन्तर्गत उहाँहरूलाई चाहिँ विभिन्न प्रकारका ड्रग सम्बन्धी ज्ञानहरू प्रदान गर्ने गरिन्छ। अब स्वास्थ्य पनि ठिक भयो, ड्रग्स सम्बन्धी उहाँले ज्ञान पनि प्राप्त गर्नुभयो। अब अर्को चरणमा उहाँहरूको अर्को समस्या भनेको चाहिँ कन्ट्रोल। त्यस कारणले गर्दा उहाँलाई कन्ट्रोलसँग सम्बन्धित आफूले आफूलाई कसरी नियन्त्रण गर्ने, किनकि भोलि सेन्टरबाट बाहिर निक्लेर गइसकेपछि त उहाँहरूले त आफूले आफैलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, ड्रग्स त बाहिरै पाउने हो। त्यस कारणले गर्दाखेरि त्यस्ता अवस्थामा कसरी आफूले आफूलाई नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ यो टिआर भन्ने कन्ट्रोलसँग सम्बन्धित विभिन्न प्रकारका अभ्यासहरूमा राखिन्छ। अब कन्ट्रोल एबिलिटी डेभलप भइसक्यो, यही क्रममा उहाँहरूलाई चाहिँ कम्युनिकेसन गर्ने, किनकि लामो समयसम्म ड्रग्स सेवन गरिसकेपछि उहाँहरूको एउटा कम्युनिकेसन स्किल पनि हुँदैन, त्यस कारण कम्युनिकेसनसँग सम्बन्धित तालिमहरू दिने, यी विविध तालिमहरूको माध्यमबाट उहाँहरूको चाहिँ यो कन्ट्रोल, त्यसरी कम्युनिकेसन स्टेबिलिटीसँग सम्बन्धित क्षमता बढाउने काम गरिन्छ। अर्को तेस्रो कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूलाई लाइफ स्किल, खराब साथीहरू कसरी त्याग्ने, खराब सङ्गतहरूबाट कसरी आफूलाई मुक्त गराउने, नयाँ व्यक्तिहरूसँग, असल व्यक्तिहरूसँग चाहिँ कसरी नयाँ सम्बन्ध कायम गर्ने भन्ने विषयमा अर्को चरणमा चाहिँ उहाँहरूलाई लाइफ स्किलसँग सम्बन्धित तालिम दिइन्छ, जहाँ उहाँहरू कक्षा क्लास रुमभित्र बसेर चाहिँ उहाँहरूले विभिन्न प्रकारका पुस्तकहरू पढ्ने, तीसँग सम्बन्धित असाइनमेन्टहरू गर्ने कार्य गर्नुपर्दछ। अब यी सम्पूर्ण कार्यक्रमहरू मध्येमा यो सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको चाहिँ डिटक्सिफिकेसन कार्य भन्छ। यो नार्कोननमा उपलब्ध एउटा युनिक प्रोग्राम हो। आज म यहाँहरूलाई विशुद्ध रूपमा यो डिटक्सिफिकेसनको बारेमा जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, डिटक्सिफिकेसन भनेको नार्कोननमा उपचारमा आएका व्यक्तिहरूको शरीरभित्र अड्केर रहेको ड्रगको टक्सिक निकाल्ने एक प्रकारको प्राविधिक कार्य हो। यसलाई सौनाको माध्यमबाट उहाँहरूको शरीरभित्र अड्केर रहेका ड्रगका टक्सिकहरू चाहिँ पसिनाको माध्यमबाट निकाल्ने गरिन्छ। दर्शकवृन्द, यो लामो समय ड्रग सेवन गरिसकेपछि यसरी ड्रग्सका टक्सिकहरू, अझ भनौँ न यो विषादीहरू चाहिँ उसको शरीरभित्र अड्केर रहेको हुन्छ। त्यस कारणले जबसम्म त्यो शरीरबाट निकालिँदैन, केही समय ड्रग्स नखाए भने त्यही शरीरभित्रै रहेका ड्रग्सका टक्सिकहरूले फेरि पनि उहाँहरूलाई तलतल लगाउने र भोलि भविष्यमा गएर रिल्याप्स हुने चान्स हुन्छ। हो, यो समस्याबाट मुक्त गराउनका लागि चाहिँ नार्कोनन कार्यक्रम निर्माण गर्ने एलरोन हबर्ट्सले नार्कोनन प्रोग्राममा चाहिँ यो डिटक्सिफिकेसन, बडी प्युरिफिकेसन भन्ने कार्यक्रम राख्नुभएको छ। अब यसका विभिन्न चरणहरू छन्। यो एकदमै प्राविधिक कार्य भएको कारणले गर्दा यसमा प्रत्यक्ष रूपमा डक्टरलाई इन्भल्भ गराएर, योसँग सम्बन्धित चाहिँ तालिम प्राप्त कर्मचारीहरूलाई इन्भल्भ गराएर एउटा निश्चित समय अवधिभित्र डिटक्सिफिकेसन गर्ने कार्य गरिन्छ र करिब 3 हप्ताभित्रमा उहाँहरूको शरीरभित्र अड्केर रहेको ड्रगको टक्सिक कम्प्लिटली बाहिर निकाल्ने काम गरिन्छ। यो कसरी गरिन्छ, म यही विषयमा यहाँहरूलाई थप जानकारी दिन्छु। दर्शकवृन्द, नार्कोननमा यो सोनाको माध्यमबाट, डिटक्सिफिकेसनको माध्यमबाट कसरी चाहिँ शरीरभित्र अड्केर रहेको ड्रगका टक्सिकहरूलाई निकालिन्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई बुझ्ने शैलीमा, एउटा साधारण शैलीमा जानकारी दिन गइरहेको छु। जस्तो मानौँ न एउटा पहाड, जहाँ चाहिँ ढुङ्गाहरू, हामीले पहाडबाट ढुङ्गाहरू निकाल्नु पर्ने भयो भने सर्वप्रथम त्यो पहाडलाई चाहिँ गिलो बनाउने काम गरिन्छ। जब गिलो हुन्छ अनि तब मात्र त्यो ढुङ्गाहरू निकाल्न सजिलो भए जस्तै गरेर शरीरभित्र, शरीरका बोसोभित्र रहेर अड्केर रहेका ड्रगका टक्सिकहरूलाई निकाल्नको लागि चाहिँ सोनाको डिटक्सिफिकेसनको कार्य अन्तर्गत सुरुमा उहाँहरूको शरीरलाई गिलो पार्ने काम गरिन्छ। त्यसको एउटा आफ्नो प्राविधिक कार्य हुन्छ। उहाँहरूलाई चाहिँ त्यही अनुसारका भिटामिनहरू दिइन्छ अनि त्यही अनुसार चाहिँ सेड्युल वाइज उहाँहरूलाई चाहिँ फिजिकल एक्सर्साइजहरू गराइन्छ। पानी आफूले सेवन गरेको भिटामिनकै अनुसार उहाँहरूले पानीको सेवन गर्नुहुन्छ। जति धेरै पानी पिउनुहुन्छ त्यति त्यति उहाँहरूको बडी गिलो हुँदै हुँदै जान्छ र अब गिलो भइसकेपछि चाहिँ उहाँहरूलाई प्रत्येक दिन झन्डै 5 घन्टा चाहिँ सोना, हिटमा राखिन्छ। अब उहाँहरू निरन्तर हिटमा बसिसकेपछि अघि उहाँहरूको शरीर त गिलो भइसकेको छ। अब शरीर गिलो भइसकेपछि चाहिँ शरीरभित्र अड्केर रहेका ड्रगका टक्सिकहरू चाहिँ पसिनाका माध्यमबाट बाहिर निक्लिन्छन्। अब यो क्रमैसँग उहाँहरूलाई जति जति शरीर जुन मात्रामा उहाँहरूको शरीर गिलो बनाइन्छ त्यही मात्रामा चाहिँ उहाँहरूको शरीरबाट पसिना जाने हुन्छ र पसिना मात्रै त जाँदैन शरीरबाट, लामो समयसम्म हिटमा बसिसकेपछि पसिना गइसकेपछि त पसिनाबाट त ड्रगको टक्सिक मात्रै बाहिर निक्लिँदैन, शरीरभित्र रहेका शक्तिहरू पनि बाहिर निक्लिन्छ। हो, यस्ता शक्तिहरू चाहिँ अब तत्कालै उहाँहरूको डिटक्स कम्प्लिट भइसकेपछि उहाँहरूलाई फेरि शरीरमा विभिन्न प्रकारका भिटामिन मिनरल्सहरू दिएर उहाँहरूको शरीरमा शक्ति हाल्ने काम गरिन्छ। यो अत्यन्त प्राविधिक कार्य हो। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यसको प्रक्रिया। अब यो प्राविधिक कार्य भएको कारणले गर्दा यसमा चाहिँ मेडिकल पर्सनहरूकै इन्भल्भमेन्ट हुने भएको हुँदा चाहिँ उहाँहरूको यो सम्पूर्ण सेड्युल नार्कोननमा डिटक्स गराउनको लागि करिकुलम हुन्छ, त्यही करिकुलमभित्रै रहेर चाहिँ उहाँहरूलाई सोना गराइन्छ र करिब 3 हप्ता जति चाहिँ उहाँहरूलाई प्रदान गरिने नाइसिन, अझ भनौँ न त्यो शरीरलाई गिलो बनाउने भिटामिन्सको आधारमा चाहिँ उहाँहरूलाई करिब 3 हप्तासम्म नियमित डिटक्स गराइन्छ, सोना गराइन्छ। अब यसरी सोना गराउँदै गराउँदै गइसकेपछि क्रमैसँग क्रमैबद्ध उहाँहरूको शरीरबाट चाहिँ डिटक्सिफिकेसन हुँदै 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 गएर चाहिँ ड्रगको टक्सिकहरू चाहिँ निस्किँदै निस्किँदै जान्छ र जति धेरै नाइसिनको सेवन गरिन्छ त्यति धेरै टक्सिक बाहिर निक्लिने काम हुन्छ र त्यसैको आधारमा उहाँहरूलाई चाहिँ भिटामिन दिने कुरा पनि यो टेबलको आधारमा, यहाँ देखाइएको यो टेबलको आधारमा चाहिँ त्यही आधारमा चाहिँ भिटामिनहरू पनि प्रदान गर्दै गर्दै गइन्छ। दर्शकवृन्द, प्रत्येक दिन दैनिकी 5 घन्टाका दरले चाहिँ यो सोनामा बस्नुपर्ने हुन्छ र यसकै रेजिमेन्टको आधारमा चाहिँ सोना गरिसकेपछि करिब 3 हप्ताभित्रमा चाहिँ उहाँहरूको बडी प्युरिफिकेसन हुने काम चाहिँ हुन्छ। र यो मैले तपाईँलाई ब्याकग्राउन्डमा देखाए अनुसार उहाँहरूलाई चाहिँ सुरुवातमा सोनामा छिर्नुभन्दा अगाडि शारीरिक कसरतहरू पनि गराइन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूको बडी चाहिँ लुज भएको हुन्छ र जसले गर्दा उहाँहरूको शरीरभित्र अड्केर रहेको टक्सिक निक्लिनको लागि चाहिँ सहज होस्। र यो सोनाको कार्यक्रम, यो डिटोक्सिफिकेसनको कार्यक्रम चाहिँ नार्कोननको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमभित्र पर्दछ र हामी कतिपय अवस्थामा चाहिँ यो नार्कोनको सम्पूर्ण कोर्सहरू नगरे पनि केही समय चाहिँ सोना गरेर आफ्नो बडीलाई प्युरिफिकेसन गराएर पनि उपचारमा मद्दत गरिरहेका छौँ। र यो सोनाका माध्यमबाट चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आफू धेरै क्लियर भएको, आफ्नो फिजिकल्ली मेन्टल्ली चाहिँ आफू धेरै क्लियर भएको अनुभव पनि हामीलाई सुनाउनुहुन्छ। म नार्कोननको यो सोनामा इन्भल्भ हुनुभएका हाम्रो डाक्टर साहबसँग केही यही सोनाको विषयमा चाहिँ केही यहाँहरूलाई जानकारी गराउन गइरहेको छु।
नमस्ते, म डाक्टर तुषार विक्रम सिपलिया, नार्कोनन नेपालको मेडिकल कोअर्डिनेटर। र आज म चाहिँ यो सौना प्रोग्राम भनेको यो हाम्रो नार्कोननको चाहिँ एकदम इम्पोर्टेन्ट र एकदम महत्त्वपूर्ण प्रोग्राम हो, जसमा चाहिँ हामीले नाइसिनको रोल धेरै महत्त्वपूर्ण हुन्छ। त्यो नाइसिन खुवाएर हामीले चाहिँ शरीर गिलो पार्ने काम र पोर्सहरू, स्वेट पोर्सहरू खोल्ने काम, रनिङ गराएर ब्लड सर्कुलेसनको माध्यमबाट जिउभरि पुगाएर अनि हामीले चाहिँ त्यो गिलो गर्ने काम गर्छौँ। र त्यो गिलो गरेर त्यो टक्सिन निकाल्ने काम चाहिँ एउटा फोर्स चाहिने भएको हुनाले चाहिँ हामीले सौनाको चाहिँ 75 to 80 degree सेन्टिग्रेडभित्र हालेर त्यो स्वेटको माध्यमबाट हिटले फोर्स दिएर स्वेटको माध्यमबाट हामीले चाहिँ निकाल्ने काम गर्छौँ। र स्वेटबाट मात्रै होइन, यो युरिन स्टुलबाट पनि निस्किन्छ। र त्यसै गरी एलन हबर्डले चाहिँ के पत्ता लगाउनु भयो भने उहाँले चाहिँ मेन टार्गेट चाहिँ जिउमा अड्किएका टक्सिन, ड्रग्सहरू निकाल्ने टार्गेट। तर उहाँको रिसर्चमा के निस्क्यो भने उहाँले चाहिँ के पाउनुभयो भने स्वेट सँगसँगै ड्रग्स सँगसँगै टक्सिन सँगसँगै राम्रा भिटामिन्सहरू पनि जिउबाट निस्किने रहेछन् र कुन कुन भिटामिन्सहरू जिउबाट निस्किने रहेछन् र हामीले चाहिँ उहाँहरूलाई कसरी खुवाउने त्यो भनेको त नाइसिनको डोज अनुसार नै ग्रेजुअली बढ्दै जाने हो।
दर्शकवृन्द, अहिले यहाँ डाक्टर साहबले भन्नुभए अनुसार यो जतिखेर चाहिँ एल रोन हबर्डले यो प्युरिफिकेसन डिटोक्सिफिकेसन कार्यक्रम बनाउनु भयो, यो यसरी चाहिँ यसको प्रमुख उद्देश्य भनेको शरीरभित्र अड्केर रहेको ड्रगको टक्सिक पसिनाको माध्यमबाट बाहिर निकाल्ने नै हो। तर यसरी टक्सिक निकाल्ने क्रममा चाहिँ शरीरभित्र अड्केर रहेका यो अन्य भिटामिनहरू, शक्तिहरू पनि टक्सिक सँगसँगै निक्लिने हुँदा उहाँहरूलाई अन्तिममा चाहिँ त्यो शक्तिलाई, त्यो भिटामिनहरूलाई रिप्लेस गर्नको लागि चाहिँ यो टेबल अनुसार नै शक्ति प्रदान गर्ने काम गरिन्छ, विभिन्न प्रकारका भिटामिनहरू दिने गरिन्छ। त्यस कारणले यहाँ बुझ्नुपर्ने अर्को कुरो के हुन्छ भन्दा यसरी टक्सिक निक्लिसकेपछि यो त बोसोमा अड्केर रहेको हुन्छ र प्रत्येक बोसोबाट चाहिँ टक्सिकहरू निक्लिसकेपछि चाहिँ जसरी पहाडबाट ढुङ्गा निकाल्दाखेरि चाहिँ त्यहाँनिर खाल्टा बस्छ, त्यसै गरी हाम्रा शरीरमा चाहिँ टक्सिकहरू निक्लिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ घाउ हुने काम गर्छ र त्यसलाई रिप्लेस गर्नको लागि चाहिँ त्यो घाउलाई चाहिँ गर्नको लागि चाहिँ यो बोसो फ्याट, यो चाहिँ फ्याट प्रदान गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लेथिसिनहरू, ओइलहरूको प्रयोग हुन्छ, जसले गर्दाखेरि यसरी भएका घाउहरू तत्कालै उहाँहरूको तत्कालै रिकभर हुने काम गर्दछ।
म चाहिँ अब यहाँ अहिले न्यू लाइफ डिटोक्सिफिकेसन गर्दैछु, यसलाई चाहिँ सौना भनिन्छ। सो यो सौना गर्नु अगाडि चाहिँ मलाई कस्तो महसुस हुन्थ्यो भनेपछि एउटा ड्रगको कारणले चाहिँ मेरो शरीरमा चाहिँ एउटा मेन्टली र फिजिकली चाहिँ धेरै ठाउँहरूबाट चाहिँ मलाई एफेक्ट भइरहेको थियो। सो बिस्तारै अब बस्दै गएपछि अब सुरु सुरुमा त गाह्रो हुन्थ्यो, तर बस्ने क्रममा चाहिँ मैले आफ्नो बडीहरू चाहिँ अझै लाइट हुँदै गएको, मेन्टली पनि म अझै धेरै कुराहरूमा चाहिँ अवेर भएको, अलर्ट भएको र मेरो आँखाको भिजन्सहरू पनि पहिला जतिको ब्लर भइन्थ्यो अहिले चाहिँ खोलिँदै गएको छ। सो सायद यो कुराले चाहिँ जुन अब सौनाको एउटा अब्जेक्टिभ हो, तपाईँको मूल उद्देश्य जुन चाहिँ क्लियर बडी क्लियर माइन्ड हो, त्यो कुरा चाहिँ मैले फिल गरेको छु। आजको दिन चाहिँ बडीहरू अब एक्टिभ भएको छ, धेरै फ्रेस भएको छ, म यसरी बोल्न सकेको छु, यस्तो फिल भइरहेछ। जुन बडीमा भएको अब ड्रग्सको कारणले चाहिँ मेरो बडीमा सायद नष्ट भएको कारणले पनि होला, जुन यो भाइटामिन्स मिनरल्सहरू त्यो सबै कुरा चाहिँ अहिले यहाँ सौनाको दौरान चाहिँ सबै परिपूर्ति हुँदै गएको छ। सो राम्रो फिल गरिरहेको छु सर।
नमस्कार, म सुदीप ढुङ्गाना, नार्कोनन नेपालको केस सुपरभाइजर। हामी आज प्युरिफिकेसन प्रोग्राम, नार्कोननमा गराइने प्युरिफिकेसन प्रोग्रामको बारेमा कुरा गरिरहेका छौँ। हामीले यहाँ गराउने प्युरिफिकेसन प्रोग्राम जुन पसिनाको माध्यम, पसिना बाहिर निकालेर त्यसको माध्यमबाट गराउँछौँ, सौनाको माध्यमबाट गराउँछौँ। बाहिर गरिने सौना र यहाँ गरिने यो प्युरिफिकेसन प्रोग्राममा धेरै भिन्नता छ है। हामीले यो डिटोक्सिफिकेसन, यो प्युरिफिकेसन प्रोग्राम हामीले गराउँदाखेरि एल रोन हबर्ड्सको यो बुकमा बेस भएर गराउँछौँ। यो किताबमा सबै कुराहरू दिइएका छन्, के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू। सर्वप्रथम हामीले नाइसिन भन्ने भाइटामिन्स खानिदिन्छौँ, त्यो कति खानिदिने, कसरी खानिदिने र त्यो नाइसिनको काम के हो। प्लस सौनामा बसेर जब त्यो पसिनाको थ्रुबाट टक्सिन्सहरू निकालिन्छन् तब भाइटामिन्स मिनरल्सहरू सबै बाहिर जान्छ र भाइटामिन्स मिनरल्सहरू कति खाने, के खाने भन्ने कुरा यसरी टेबलमै दिएको हुन्छ यो कुराहरू। र क्याल्सियम, म्याग्नेसियम, अरू मिनरल्सहरू पनि खानुपर्छ। त्यो मिनरल्सहरूको काम के हो र कसरी चाहिँ त्यसले काम गर्छ, कति खानुपर्छ भन्ने कुराहरू यसकै बेसमा हामीले खानिदिन्छौँ। र एउटा नार्कोननमा प्युरिफिकेसन प्रोग्राम गराउन सक्ने, डिटोक्सिफिकेसन गराउन सक्ने इन्चार्ज हुनको लागि यो किताब सबै पढेको हुनुपर्छ र गर्ने स्टुडेन्टले पनि यो किताब सबै पढ्नुपर्छ। त्यो अनुसार हामीले टक्सिन्सहरू उसको जिउबाट बाहिर निकाल्छौँ। अब यो टक्सिन्सहरू बाहिर निकाल्नुको रिजन के हो त भन्दा, जब कुनै मान्छेले ड्रग्स खान्छ अथवा रक्सी खान्छ, अल्कोहल खान्छ भनेदेखि उसको जिउमा गएर त्यो टक्सिन्सहरू बसेको हुन्छ। त्यो टक्सिन्सहरू कहिलेकाहीँ ब्लडको थ्रुबाट माइन्डमा पुगिदिन्छ र त्यो माइन्डमा पुगेको बेलामा खाउँ खाउँ लाग्छ, तलतल लाग्छ। हामीले सरल भाषामा भन्दाखेरि यसलाई उसको जिउले मागेको हो भन्छौँ। अब यो कहिलेसम्म माग्छ त भन्दा जबसम्म त्यो टक्सिन्सहरू बाहिर निस्किँदैन। निकाल्नको लागि नाइसिन भन्ने भाइटामिन्स खाएर जब त्यो नाइसिन्स फ्याटी टिस्युमा टुक्रिन्छ र पसिनाको माध्यमबाट त्यसलाई बाहिर निकाल्ने हो। यो लगभग हाम्रो 1 महिना 35 दिनसम्म चल्छ यो कार्यक्रम। यति गरिसकेपछि उसको जिउबाट निस्किन्छ सबै टक्सिन्सहरू। फर्दर मोर उसलाई क्रेभिङ आउँदैन, तलतल लाग्दैन र उसलाई हामीले क्लियर बडी क्लियर माइन्ड बनाएर हामीले यो प्युरिफिकेसन प्रोग्राम हामीले कम्प्लिट गर्छौँ।
नमस्ते, मेरो नाम चाहिँ सरोज घिमिरे। विगतमा मैले दुई चार ठाउँ चाहिँ म पनि समस्याबाटै आएको मान्छे हो। दुई चार ठाउँ बसेर नसकेर नार्कोनन आएको मान्छे हो। अब अरू ठाउँमा बस्न त बसियो, तर बसेर मात्र नहुने रहेछ। हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका चाहिँ अब लट्ठ्याउने कुराहरूदेखि लिएर विषादीहरूदेखि लिएर नराम्रो नचाहिने कुराहरू चाहिँ शरीरमा चाहिँ जमेर अथवा त्यो चाहिँ रहिरहँदो रहेछ। त्यसलाई चाहिँ निकाल्नु पर्ने रहेछ।
जुन काम चाहिँ नार्कोननमा भयो। र मलाई चाहिँ लामो समय विगत 6-7 वर्ष अगाडि भनौँ न, अगाडिको कुरादेखि नै चाहिँ मलाई एन्जाइटीको समस्या थियो। म बिचमा पहिले एउटा रिहाब बसेर चाहिँ बिचमा फेरि बाहिर पनि गएको थिएँ। बाहिर पनि म धेरै चाहिँ मलाई गाह्रो भएको थियो। फेरि आएँ, त्यो गाह्रो नहोस् भनेर फेरि मैले चाहिँ यो लट्ठ्याउने कुरा प्रयोग गरेँ, लागु औषध प्रयोग गरेँ। पछि यहाँ आइसकेपछि चाहिँ अब सोनाबाट यो हाम्रो शुद्धिकरण भन्छौँ हामी, प्युरिफिकेसन, त्यसले चाहिँ हाम्रो शरीरमा अड्केर बसेका चाहिँ फोहोरहरू निकाल्ने काम गर्छ। जुन कुराले गरेर चाहिँ आज मलाई यो एन्जाइटी डिप्रेसन भन्ने कुरा चाहिँ धेरै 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 कम भएको छ। यो प्युरिफिकेसनले पनि हामीलाई त्यहाँबाट निकाल्न चाहिँ ठुलो मद्दत गर्दो रहेछ भन्ने।
दर्शकवृन्द, आज हामी यो नार्कोननको न्यू लाइफ डिटोक्सिफिकेसनको बारेमा कुरा गरिरहेका छौँ र अबको क्रममा चाहिँ म नार्कोनन नेपालका सञ्चालक, रिह्याब स्पेसलिस्ट, पूर्व एसएसपी बसन्तराज कुँवर सरको अनुभव यहाँहरूमाझ राख्न चाहन्छु। नेपालमा वास्तवमा नार्कोनन बसन्तराज कुँवर सरको पहलताको कारणले गर्दाखेरि स्थापना भएको र उहाँले लामो समयसम्म यो ड्रग एडिक्सनको सेक्टरमा काम गर्दै गर्दै जाँदाखेरि चाहिँ यो नार्कोननको इफेक्टिभनेस र खास गरेर यो प्युरिफिकेसन लगायतका प्रोग्रामहरूको इफेक्टिभनेस चाहिँ अमेरिका, बेलायत लगायतका देशहरूमा गएर अध्ययन गर्ने क्रममा यसको एउटा महत्त्व बुझिसकेपछि यस्ता यी कुराहरूको इफेक्टिभनेसलाई हेरेर नेपालमा नार्कोनन स्थापना गर्न उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, यी सम्पूर्ण कुराहरूलाई जोडेर चाहिँ म केही समय बसन्त राज कुँवर सरको कुराहरू यहाँहरूमा राख्न चाहन्छु।
यो ड्रग एडिक्सनमा परेपछि व्यक्तिको स्वास्थ्य पनि खतमै हुँदै जाँदै जाने, मानसिक अवस्था पनि पुरै माया दया केही नहुने, निर्णय शक्ति नहुने र बहुत क्षति गर्ने, उतापट्टि गएर पारिवारिक जवाबदेहिता केही पनि नलिने, बरु उल्टो टर्चर दिने र कसैले भनेकै नमान्ने क्यारेक्टर पनि त्यस्तै भएपछि अब यसलाई कसरी ह्यान्डल गर्ने त भन्ने कुरामा संसारमा धेरैवटा विधिहरू डेभलप भयो। कतिपय देशहरूले त मारि नै दिनुपर्छ, ह्यान्डलै गर्न सकिन्न, उहाँ स्वयंका लागि र समाजका लागि घातक भएको हुनाले मारि नै दिनुपर्छ भन्ने सम्म पनि सोच अहिले पनि छ, त्यति बेला पनि आयो। तर यो अध्ययनको क्रममा कसैले भने कि ड्रग एडिक्सन त जीवनभर कहिले पनि निको नहुने रोग हो, रोगमा लगे फेरि यसलाई। तर नार्कोनन विधि बनाउनु हुने एलन हबर्ड्स भन्ने दार्शनिकले के भन्नुभयो भने ड्रग एडिक्सन रोग होइन, यो एउटा खराब बानी हो, यसलाई व्यक्तिलाई समाजीकरण गरेर बानीहरू सुधार्नुपर्छ र ती बानीहरू सुधार्दाखेरि अलिकति अध्ययन गराउनु पर्ला, अलिकति अभ्यास गराउनु पर्ला र यही क्रममा नार्कोननको स्ट्यान्डर्ड कोर्स बन्यो र यो स्ट्यान्डर्ड कोर्स भएको ड्रग एडिक्सनमा पर्नुभएकाहरूलाई सामान्य जीवनमा ल्याउने स्ट्यान्डर्ड कोर्स कहीँ पनि छैन। यो त कलेजै जस्तो, ड्रग एडिक्सनबाट निस्किने कलेज। अब कलेज भन्ने बित्तिकै के के हुनु पर्यो? पाठ्यक्रम हुनु पर्यो, त्यो पढाउने टिचर्सहरू क्वालिफाइड हुनु पर्यो, त्यसपछि जाँच हुनु पर्यो, त्यसपछि प्रमाणपत्र पनि दिइनु पर्यो, क्वालिटी कन्ट्रोल पनि हुनु पर्यो, त्यो जम्मै कुरा छ। र यो कोर्सहरू डिजाइन गर्ने क्रममा अघि विशाल सरले भन्नुभयो जस्तो स्वास्थ्य ठिक गर्नुपर्ने कुरा आउँछ, ड्रग किन खान हुन्न ज्ञान दिनुपर्ने कुरा आउँछ। तर एउटा अर्को कुरो महत्त्वपूर्ण के रहेछ भने यो खाएका ड्रगहरू जिउमा गएर अड्किँदो रहेछ, जसरी फोक्सोमा गएर यो चुरोटका अवशेषहरू अड्किन्छन् र यो ड्रगका पार्टिकलहरू यो बोसोतिर बस्दियो भने चाहिँ अड्केर बसिया हुँदो रहेछन् र कुनै कुनै बेला झरेपछि गएर दिमागमा झिलिक्क त्यसको असर दिँदा रहेछन्। जस्तो गाँजाको टुक्रा भयो छ भने गाँजेको असर दिने भयो, ब्राउन सुगर भयो ब्राउन सुगरको असर दिने भयो। त्यो असर दिइसकेपछि उसलाई बढी खानु मन लाग्दो रहेछ र तल तल लाग्दो रहेछ। एक त जिउमा ड्रग हुँदा त्यसै मान्छेलाई अलिकति लाउजी बनाउने, अर्को हेभी क्रेभिङ अथवा तलतल लगाउने। त त्यसो भने यसलाई कसरी निकाल्ने त भन्ने कुरामा चाहिँ एलन हबर्ड्सले एउटा न्यू लाइफ डिटक्सिफिकेसन भन्छन्, प्युरिफिकेसन भन्छन्, उहाँले यो शास्त्र नै बनाइदिनु भयो, तरिकै बनाइदिनु भएको छ। र यो तरिकाबाट ड्रग निकाल्नका लागि के के गर्नुपर्ने रहेछ, ती शरीरलाई कसरी लुज गर्ने, कसरी निकाल्ने, निकाल्दाखेरि के के हामीलाई चाहिने तत्त्वहरू निस्किन्छ, यो सब त तपाईँहरूले भिजिट गरिसक्नुभयो। अहिले यो उहाँले पनि विशाल सरले देखाइसक्नुभयो। म यति भन्छु कि ड्रग एडिक्सनबाट बाहिर निस्किन नसक्ने, रिल्याप्स बार बार हुने एउटा कारण त जिउमा अड्केको ड्रगै रहेछ। कफ जमेको छ भने खोकी लाग्छ, खसखस हुन्छ, ड्रग जमेको छ भने तलतल लाग्छ। त्यसकारण नार्कोननमा त यो विधिलाई एउटा कोर्सको अङ्गै बनाइदियो, तर बाहिर अरू पनि कोही मानिसहरू ड्रग एडिक्सनमा पर्नुभयो, त्यसपछि निस्किनुभयो, तर उहाँ एडिक्सनबाट निस्के पनि जिउबाट उहाँको ड्रगहरू अथवा ती नचाहिने तत्त्वहरू त निस्किएका छैनन्। त्यसका लागि मेरो अनुरोध के छ भने तपाईँहरू एउटा ड्रगबाट निस्किन सक्षम हुनुभएको छ भने पनि यो तलतलले कुनै दिन फेरि फर्काउन सक्छ। तपाईँहरू यो नार्कोननको मद्दत लिएर यहाँ बाहिरको मानिसहरूले पनि डिटक्स गर्न सक्नुहुन्छ, प्युरिफिकेसन गर्न सक्नुहुन्छ। तर प्युरिफिकेसनमा अलिकति केही समय सौनामा बस्नुपर्नेछ, केही समय धैर्यता चाहिनेछ, मेडिकल टेस्ट हुन्छ, स्वास्थ्य ठिक हुनुपर्नेछ। त्यसका लागि चाहिँ प्रिलिमिनरी, त्योभन्दा अगाडि प्रारम्भिक चरणमा उहाँले एउटा सानो अभ्यास गर्नुपर्छ। त्यो हो कन्ट्रोलको अभ्यास, बडी कन्ट्रोल, एक ठाउँमा बस्ने अभ्यास, यसको कुरा चाहिँ गर्नुपर्छ। र यहाँ केही आउनुभयो, बाहिर पहिला ड्रगमा पर्नुभएको रहेछ, पछि यहाँ आउनुभयो, हामीहरूले उहाँलाई निकालिदियौँ। त्यो प्रोसेसमा राखिदिएपछि निकै छ्याङ्ग भएको छ, निकै हल्का भएको छ जिउ, र एकदम सकारात्मक पनि भएको छु भनेर उहाँहरूको रिपोर्ट आएछ। र अर्को कतिपय मान्छेहरू गाँजा खाँदै खाँदै जाँदाखेरि अथवा साइकाट्रिक डाक्टरको औषधिहरू धेरै लामो खाएपछि बेसुरमा जानुहुन्छ। त्यसलाई हालुसिनेसन, साइकोसिस विभिन्न नामबाट भनिन्छ। तर यसको मूल कुरा चाहिँ बेसुरमा जाने, नभएको कुरा हो भन्ने, एक्लै मुख चलाउने, कान करायो भन्ने, यस्तो खालको अवस्थाको मानिसहरूलाई पनि हामीले भित्र हाल्यौँ र बहुत राम्रो भयो, रिजल्ट एकदम राम्रो भयो। पछि छ्याङ्ग छ्याङ्ग अहिले केही मान्छे त विदेशमै गइसक्नु भएको छ र उहाँ गएर राम्रो पनि गरिरहनु भएको छ। अब जो ड्रगमा कहिले पर्नु भएको छैन उहाँकोमा नि त एन्टिबायोटिक खायो होला, कहिलेकाहीँ हामीले एक्सरे गरे होला, रेडिएसन होला, त्यस्तै अब यो धुवाँ धुलो पल्युसन होला, तरकारीहरू खाँदाखेरि अनेक केमिकलभित्र खाइया होला। यो प्रोसेसमा बाट शरीर शुद्धिकरण गरे हुन्छ। यहाँ बाहिरको मान्छेहरू पनि कहिलेकाहीँ आउनुहुन्छ, उहाँहरू टिम बनाएर आउनुहुन्छ र हामीहरू, तर यो चाहिँ अलिकति 12, 15, 17, 18, 20, 22 दिन लाग्ने भएर थोरै समय दिनमा 4-5 घन्टा चाहिँ छुट्याउनुपर्छ। यो नर्मल व्यक्ति जो ड्रगमा एडिक्सनमा पर्नु भएको छैन उहाँको लागि पनि बहुतै राम्रो भनिन्छ। यसले त 10-15 वर्ष आयु नै लम्बाउँछ भन्छौँ कि हामी पढ्दा। पहिला पहिला नेपालमा हुन्थेन, हामीहरू अमेरिकामा गएर गर्थ्यौँ अथवा यो तालिम गर्नलाई बेलायत अस्ट्रेलिया जानु पर्थ्यो। अहिले त नेपालमै यो सुविधा छ, यसलाई लिनु होला।
आजलाई म कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको घरमा ड्रग्सले प्रवेश नगरोस्। यहाँ नार्कोननका दिएका हटलाइन नम्बरहरूमा यहाँहरूले कुनै पनि बेला सम्पर्क गरेर आफ्नो घर परिवारमा रहेको ड्रग्सको समस्याको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी प्रत्यक्ष नार्कोनन नेपाल भिजिट गरेर पनि नार्कोननका विशेषज्ञहरू मार्फत यहाँहरूले आफ्नो जानकारी, आफ्नो ड्रग्सको समस्याको बारेमा जानकारी लिन सक्नुहुन्छ। ड्रग्सको समस्या नलुकाउँ, यो जति लुकायो त्यति धेरै कम्प्लिकेटेड हुन्छ। यति भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life.
Literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।